नमस्ते, तपाईलाई स्वागत छ यस स्टारटेक नेपाली युट्युब च्यानलमा। आज म यो न्युमेरिकल मेथडको बाइसेक्सन मेथडबाट क्वेसन सल्भ गर्नेछु। बाइसेक्सन मेथडको के छ भने क्वेसन के छ, solve the non linear equation fx equal to x cube minus 2x minus 5 using bisection method भनेको छ। अल्सो टेक के छ हाम्रो इरर रेट कति दिएको छ भन्दाखेरि E equal to 0.001। अब यसलाई क्वेसनलाई सुरु गर्दाखेरि हामीले सुरुमा के के कुरा थाहा पाउनु पर्ने हुन्छ भन्दा x one, x two, fx one, fx two, x three र एफएक्स थ्री। एक्स थ्री भनेको चाहिँ x one plus x two divide by two हो। अब सुरुमा हामीले कसरी एक्स वानको भ्यालु कसरी थाहा पाउने भने एक्स वान र एक्स टू भ्यालु थाहा हुँदैन हामीलाई क्वेसनबाट। कसरी थाहा पाउने भन्दाखेरि कसरी सुरुमा यो गेस गर्नु पऱ्यो एक्स वान र एक्स टू भ्यालु कुन हो भनेर। त्यसको लागि के हामीले के राख्नु पऱ्यो, जहिले पनि के आउनु पऱ्यो हाम्रो एउटा नेगेटिभ आउनुपर्छ र अर्को पोजिटिभ आउनुपर्छ। यो दुईवटा गेस त यसरी गर्नु पऱ्यो, फर्स्ट एउटा नेगेटिभ एउटा पोजिटिभ आउनु पऱ्यो, त्यही अनुसार गरौँ। अब के छ भन्दाखेरि मैले यसमा 0 1 2 3 जे गेस गर्दा नि हुन्छ, तर डाइरेक्ट गेस गर्नुभन्दा यसरी गरेर गर्नु सजिलो हुन्छ। सल्भ गर्दाखेरि 0 राख्दाखेरि कति आयो, माइनस फाइभ आयो हाम्रो। हामीले एउटा चाहिँ माइनस चाहिएको छ, माइनस त आयो। अब अर्को के प्लस आउनु पऱ्यो, त्यही भएर के छ अब एक्स वान वान राख्दाखेरि कति आउँछ, वान राख्दाखेरि कति, वानको cube minus two into one minus five गरेर कति आयो, वान राख्दा माइनस सिक्स आयो। माइनस सिक्स यो पनि माइनस माइनस भएन। फेरि अब के गर्नु पऱ्यो भन्दा एफ टू राखेर गरौँ। टू भने कति, टूको क्युब भने टूको cube minus two into two minus five गर्दा कति आयो, एट। यो minus nine minus nine minus eight गर्दाखेरि माइनस वान आयो, यो पनि माइनस आयो, यो पनि भएन, टू पनि भएन, थ्री पनि भएन। एक्स वानको भ्यालु वान टू र त्यो कुनै पनि भएन। अब के हुन्छ, थ्री हुँदाखेरि के भयो भन्दाखेरि यहाँ कति हुन्छ, थ्री लाग्दा थ्रीको cube minus two into three minus five गर्दा कति आयो, सिक्सटिन आउँछ, प्लस सिक्सटिन। प्लस सिक्सटिन आएपछि अब एक्स वानको भ्यालु चाहिँ के हुने भन्दाखेरि हाम्रो नेगेटिभ आएको भ्यालु के भनेको थिएँ मैले, जसरी पनि यसरी गेस गर्नु पऱ्यो कि के भन्दाखेरिमा सुरुको एउटा नेगेटिभ अर्को पोजिटिभ, यो नेगेटिभ छ, लास्टको यो पोजिटिभ आयो। यो माथिको किन भएन भन्दाखेरि हाम्रो यसको भ्यालु चाहिँ अब कहाँदेखि कहाँसम्म पर्छ भन्दाखेरि यो लिनियर इक्वेसनको भ्यालु चाहिँ यो माइनस वानदेखि सिक्सटिनको बिचमा पर्छ। त्यही भएर चाहिँ के गर्नु पऱ्यो भन्दा हाम्रो एन्सर चाहिँ अब त्यही भएर यो एक्स वान चाहिँ यसलाई लेट गर्नु पऱ्यो, यो माथिको दुइटालाई गर्ने होइन, लास्टमा आएको र नेगेटिभ र पोजिटिभ, जुन नेगेटिभमा छ ठ्याक्क त्यसपछि आएको पोजिटिभले दुइटालाई मध्ये त्यसलाई चाहिँ गर्नु पऱ्यो। अब एक्स वानको भ्यालु चाहिँ हाम्रो के छ, एक्स वान, यसलाई एक्स वान मान्नु पऱ्यो। यो एक्स वानको भ्यालु कति छ, टू भयो। अब एफएक्स वान हाम्रो यो त आइसकेको छ, एफएक्स वान भनेको यो एफएक्स वान हो। एफ एक्स वान भनेको टू छ भने एफएक्स वानको भ्यालु कति हुन्छ, यही त हो नि, माइनस वान आएको निकालेको। र एक्स टू भनेको कति हाम्रो यो थ्रीलाई कन्फ्युज, थ्री भएर कन्फ्युज नहुनु होला। हामीले चाहिँ लेट गरेको कुनै यसलाई एक्स वान, यो जुन नेगेटिभ आएको एक्स वान र पोजिटिभ आएको एक्स टू लेट गरेको त्यही अनुसार गरे, त्यो फेरि यसलाई टू गरेर यो कसरी वान भयो भनेर कन्फ्युज नहुनु होला। यसलाई चाहिँ नेगेटिभ आएकोलाई एक्स वान, पोजिटिभ आएकोलाई एक्स टू लेट गरे हामीले। अब एक्स टू आएपछि कति हाम्रो एक्स टूको भ्यालु कति छ, एक्स टूको भ्यालु थ्री छ। एक्स टूको भ्यालु थ्री भइसकेपछि एफएक्स टूको भ्यालु कति छ, यो कति सिक्सटिन छ, सिक्सटिन हुने भयो। अब हामीले यो जहिले पनि के हुन्छ भन्दाखेरि F x one into fx two यो लेस देन इक्वल टु, यो लेस देन जिरो हुनुपर्छ। हेर्नु त यो minus sixteen minus one minus one into sixteen गर्दा माइनस सिक्सटिन भनेको के हो, जिरोभन्दा सानो, ठ्याक्कै प्रुभ आएको। यो के हो, which the instant it bounds it, यो एक्स र एक्स टूले के गर्छ, it bound all the given equation लेखिदिने, यहाँ लेखिदिएर छोडिदिनुहोस्। अब यति भइसकेपछि अब हाम्रो के आयो, एक्स वान, यो एक्स वान एक्स टू त आयो। अब चाहियो के एक्स थ्री। एक्स थ्री निकाल्ने फर्मुला के छ हाम्रो, एक्स थ्री निकाल्ने फर्मुला के हो भन्दाखेरिमा एक्स थ्री निकाल्ने फर्मुला के छ, x one plus x two divide by two छ। एक्स थ्री निकाल्ने x one plus x two divide by two गर्दा कति, एक्स वान भनेको छ हाम्रो, एक्स वान भनेको टू प्लस थ्री, एक्स टू भनेको थ्री डिभाइड बाई टू गर्दा कति भयो, 2.25 हुन्छ। यति भइसकेपछि हामीले के को भ्यालु निकाल्नु पऱ्यो, एफएक्स थ्रीको भ्यालु पनि निकाल्नु पऱ्यो। एफएक्स थ्री भनेको के हो, एफएक्स थ्री यो अब यो यसमा यो इक्वेसनमा चाहिँ एक्सको ठाउँमा कति राख्नु पऱ्यो, 2.25 हुने भयो। 2.25 राख्दाखेरि के हुन्छ, 2.5को cube minus two into 2.5 minus five गर्दा यो कति आउँछ हाम्रो, 5.625 आउँछ यो एक्स थ्रीको भ्यालु चाहिँ। यसरी भयो। यति भइसकेपछि अब हामीले के अब सबै यो टेबलबाट गर्नु पऱ्यो।
टेबल हाम्रो इरोर रेट एन्सर चाहिँ कतिसम्म निकाल्नु पर्यो? इरोर रेट कति हुन्छ यो इक्वल टु 0.01सँग जबसम्म यो लेस देन इक्वल टु हुँदैन यो एफ थ्रीको भ्यालु तबसम्म गर्नु पऱ्यो। अहिले चाहिँ के हाम्रो यो के 5.625 आयो। यो 5.6 यो त ग्रेटर योभन्दा ठुलै छ, 0.01 भन्दा ठुलै छ इरोर रेट। अब के गरौँ भन्दाखेरि हाम्रो वान एक्स वानको भ्यालु कति छ टेबलबाट गरौँ, धेरै इन्टिग्रेसनबाट गर्ने धेरै इन्टिग्रेसनबाट हुने भएकाले यसलाई चाहिँ के गर्नुपर्छ भन्दा टेबल बनाएर गरौँ। टेबल बनाउँदाखेरि एक्स वानको भ्यालु कति छ हामीले, एक्स वानको भ्यालु यहाँ छ एक्स टू, एक्स वानको भ्यालु 2 छ, एक्स टूको भ्यालु 3 छ, एफ एक्स वानको भ्यालु कति छ हाम्रो -1, एफएक्स टूको भ्यालु 16, एक्स थ्रीको भ्यालु कति छ हाम्रो यहाँ के छ एक्स थ्रीको value x two divide by x one divide x one plus x two divide by two भनेको कति, यो x one divide x one plus x two divide by two भनेको एक्स थ्रीको भ्यालु कति छ भन्दाखेरिमा 2.5 आयो। र यो एफएक्स थ्रीको भ्यालु के छ यो इक्वेसनमा गिभन इक्वेसनमा 2.25 राख्दाखेरि कति आउँछ एफ एक्स थ्रीको भ्यालु 5.625 आयो। अब हामीले एउटा यसमा बुझ्नुपर्ने कुरा के यो के आयो पोजिटिभ आयो। अब एक्स वान र एक्स टूको भ्यालु त आइसक्यो। अब यसपछि के हुन्छ भन्दाखेरिमा यो नेगेटिभ छ यो पोजिटिभ छ, नेगेटिभ छ भने नेगेटिभ चेन्ज हुन्छ, पोजिटिभ छ भने पोजिटिभ चेन्ज हुन्छ। अब एक्स वानको भ्यालु के हुन्छ जस्ताको तस्तै हुन्छ, टूको टू हुने भयो। एक्स टूको भ्यालु चाहिँ कस्तो हुन्छ भन्दाखेरि टूको टू नै हुने भयो। अब यसमा चाहिँ तपाईँहरूले के बुझ्नु पऱ्यो भन्दा पोजिटिभ छ भने पोजिटिभ चेन्ज हुन्छ, नेगेटिभ छ भने नेगेटिभ चेन्ज हुन्छ। यसमा चाहिँ के छ एक्स वान के छ अहिले यो हेर्नु त यो एफएक्स थ्री के छ पोजिटिभ छ, पोजिटिभ कुन चाहिँ यतिमध्ये पोजिटिभ एक्स टू पोजिटिभ छ नि यो चाहिँ चेन्ज हुने भयो। अब यसको ठाउँमा कति आउनु, थ्रीको ठाउँमा के भ्यालु राख्नु पऱ्यो यो एक्स थ्री राख्नु पऱ्यो, एक्स थ्रीको भ्यालु 2.25। यसरी के बुझ्नुहोस् भन्दाखेरि एउटा यहाँ लेखिदिन्छु म, नेगेटिभ छ भने के हुन्छ, नेगेटिभ छ भने यो आएको एक्स थ्री नेगेटिभ छ भने यो एक्स वान चेन्ज हुन्छ, x one equal to x two हुने भयो र एक्स थ्री हुने भयो। र पोजिटिभ छ भने चाहिँ के हुन्छ भन्दा पोजिटिभ छ भने के हुन्छ भन्दाखेरिमा एक्स टू बराबर एक्स थ्री हुन्छ। अहिले चाहिँ कसरी भयो भन्दाखेरि हेर्नु त एक्स टूको ठाउँमा मैले यो भ्यालु लेखेँ कि लेखिनँ, त्यही यो पोजिटिभ आयो नि त, यो एफएक्स थ्रीको भ्यालु पोजिटिभ आयो, एक्स टू चेन्ज हुने भयो, एफएक्स थ्रीको भ्यालु नेगेटिभ आयो, एक्स वान चेन्ज हुन्छ। यो भइसकेपछि एफ एक्स वान बराबर के हुन्छ भन्दाखेरि एफ एक्स थ्री पनि हुन्छ यहाँ। यसमा चाहिँ के हुन्छ एफ एक्स टू बराबर एफ एक्स थ्री पनि हुन्छ यहाँ। के अब बुझौँ अब के हुन्छ एफ एक्स वान के छ चेन्ज भएको छैन नि, एफ एक्स वान चेन्ज भएको छैन, यो एफ एक्स वान यो पनि जस्ताको जस्तै हुन्छ, यो पनि चेन्ज हुँदैन। एफएक्स टू चेन्ज भएको छ, एक्स टू चेन्ज छ भने एफएक्स टू पनि त चेन्ज होला नि। कसरी भन्दाखेरि अब एफएक्स टू इक्वल टु के हुन्छ मैले यहाँ क्वेसनमा हेर्नु त यहाँ FX two equal to FX three गरेको छौँ नि, एफएक्स टूको ठाउँमा के लेख्नु पऱ्यो एफएक्स थ्रीको भ्यालु यो लेख्नु पऱ्यो 5.625। अब यो एफ एक्स थ्रीको भ्यालु, अब एक्स थ्रीको भ्यालु कति नयाँ आउने भयो, नयाँ भ्यालु कति आउने भयो x one plus x two divide two, x one भनेको छ two plus 2.25 गर्दाखेरि डिभाइड बाई टू गर्दाखेरि कति आउँछ यो 2.25 आउने भयो। म डाइरेक्ट क्यालकुलेटर हानेको छु, तपाईँहरू आफै गर्नु क्यालकुलेटरमा हानेर गर्नु होला अरू क्वेसनहरू चाहिँ। अब यो चाहिँ यसको चाहिँ भ्यालु कति आउने भयो भन्दाखेरि यहाँ चाहिँ 2.25को 2.25 यो यसमा राख्नु पऱ्यो, 2.25को cube minus 2 into 2.25 minus 5 गर्दा कति आउँछ, डाइरेक्ट गर्दा कति आयो भन्दाखेरि 1.8906। यो पनि के आयो पोजिटिभ आयो। यो पोजिटिभ आयो भने के हुन्छ, पोजिटिभ आयो भने पोजिटिभ चेन्ज हुन्छ भने चाहिँ मैले पोजिटिभ आयो भने पोजिटिभ चेन्ज हुने एक्स टू चेन्ज हुने भयो। अब यो एक्स वान त चेन्ज हुँदैन, टूको टू हुने भयो। यो पोजिटिभ आयो पोजिटिभ चेन्ज हुन्छ भन्दाखेरि एक्स टू इक्वल टु के हुने भयो, x two equal to x three हुन्छ। यहाँ लेखेको छु x two equal to x three हुन्छ, पोजिटिभ आयो भने x two equal to x two यहाँ कति भयो 2.25 आउने भयो। एक्स वानको चेन्ज हुँदै हुँदैन, यो एफ एक्स वान चेन्ज हुँदैन। एफएक्स टू, अब एफएक्स टू बराबर के हुन्छ एफएक्स थ्री हुन्छ। एफएक्स थ्री भनेको छ 1.8906 आयो। अब यो x one plus x two divide by two गर्दाखेरि के हुन्छ यो दुइटा 2 plus 2.25 divide by two गर्दा यो कति आउँछ भन्दाखेरिमा 2.125 आयो। अब यसलाई क्युब, यसलाई यो एक्स यो 2.2125को भ्यालु यो एफएक्सको ठाउँमा राख्दाखेरि कति हुन्छ यो एफएक्स थ्री आउने भयो। एफएक्स थ्री भनेको कति आयो 0.34570, यो पनि के आयो पोजिटिभ आयो। तपाईँहरूले एउटा कुरामा के ध्यान दिनु होला भन्दाखेरि पोइन्ट पछाडि फाइभ डिजिटसम्म लग्नु होला। 3 0.001 छ नि त, थ्रीसम्म यो के छ 0.00 छ नि त, 0.001 भएकोले फाइभसम्म लग्नु होला, ठ्याक्कै एक्ज्याक्ट भ्यालु आउँछ। अब के छ यसमा पोजिटिभ आयो, यो पोजिटिभ आयो, यो पोजिटिभ आएपछि अब पोजिटिभ आएपछि के हुन्छ पोजिटिभ भ्यालु चेन्ज हुन्छ। पोजिटिभ आएपछि पोजिटिभ भ्यालु चेन्ज हुन्छ, नेगेटिभ त यो जस्ताको तस्तै टूको टू हुने भयो। पोजिटिभ आयो भने पोजिटिभ भ्यालु चेन्ज हुन्छ, पोजिटिभ भ्यालु यो अहिले पनि एक्स टू चेन्ज हुने भयो, यो एक्स वान चेन्ज हुँदैन, टूको टू भयो। यसमा चाहिँ अब के लेख्नु पऱ्यो, एक्स टू बराबर के हुन्छ, एक्स थ्री, एक्स टू भनेको छ 2.225 छ भन्दा यो लेख्नु पऱ्यो यसको ठाउँमा 2.125। एफएक्स वान चेन्ज हुँदैन जस्ताको जस्तै माइनस वानको माइनस वान। एफएक्स टूको ठाउँमा एफएक्स थ्री हुन्छ, यो भ्यालु यता यो छ नि यो यता लेख्नु पऱ्यो। कति हुन्छ यसमा 0.34570। एक्स थ्रीको भ्यालु चाहिँ कति आउँछ, यो दुइटालाई जोड्नु पऱ्यो, x one plus x two divide by two गर्दा कति हुने भयो, 2.0625 आउने भयो। यो चाहिँ यो एक्स थ्रीको भ्यालु चाहिँ यो यसमा इक्वेसनमा राख्दाखेरि यो एफएक्स थ्रीको कति आउँछ भन्दाखेरिमा -0.35131 आयो। अब यो अब के आयो, माइनस आयो। माइनस आएपछि के कुरा चेन्ज हुन्छ भन्दाखेरिमा अघि चाहिँ प्लस आएर चाहिँ प्लस चेन्ज भएको थियो, अब माइनस यो एफएक्स थ्रीको भ्यालु माइनस आएपछि माइनस चेन्ज हुने भयो। यो माइनसमा के छ, एक्स वान चेन्ज हुने भयो। एक्स वान भनेको टूको ठाउँमा अब के लेख्नु मिल्ने भयो, यो टू, अब यहाँ टू लेख्न मिलेन, के लेख्न मिल्यो, एक्स वान बराबर एक्स थ्री। यहाँ के छ हेर्नु त, माइनस आयो भने एक्स वान बराबर एक्स थ्री लेख्नु पऱ्यो नि, त्यही भएर यहाँ के लेख्नु पऱ्यो 2.0625, यो 2.125 जस्ताको जस्तै चेन्ज हुँदैन। अब यसमा चाहिँ के लेख्नु मिल्यो, यसमा चाहिँ के लेख्नु मिल्यो भन्दा 0.35131 कसरी भयो भन्दाखेरि यो एफएक्स वान बराबर एफएक्स वान बराबर एफएक्स वान बराबर एफएक्स थ्री नेगेटिभ भयो भने एफ यो पोजिटिभ यो एफएक्स टू त चेन्ज हुँदै हुँदैन। अब 0.34570, अब यो चाहिँ के आउँछ 2.09375। कसरी आयो भन्दाखेरिमा यो दुइटालाई x one plus x two divide by two गर्दा यति आउँछ। अब यसलाई यो भ्यालुलाई क्युब माथि इक्वेसनमा राख्दाखेरि एफएक्स थ्रीको भ्यालु कति आउने भयो, -0.00894 आउने भयो। अब यो अहिले पनि के आयो, नेगेटिभ आयो। नेगेटिभ आयो भने के हुन्छ, एक्स वानको भ्यालु चेन्ज हुन्छ। एक्स वानको भ्यालु के हुन्छ, एक्स वान बराबर एक्स थ्री के हुन्छ 2.09375। अब एक्स टूको भ्यालु चेन्ज हुँदैन, पोजिटिभ नेगेटिभ छ, त्यही भएर जस्ताको जस्तै लेखिदिउँ 2.125। यसमा चाहिँ के आउने भयो, यसमा अहिले एफएक्स वानको ठाउँमा अहिले के एफएक्स थ्रीको भ्यालु आउने भयो -0.00894। एफएक्स टू चेन्ज हुँदैन जस्ताको जस्तै। यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो दुइटालाई जोडेर डिभाइडेड टू गर्दा कति आउँछ, यो दुइटालाई जोडेर डिभाइडेड टू गर्दा कति आउनुभयो 2.10937। अब यसलाई चाहिँ क्युबमा राख, यसमा चाहिँ यसलाई यो भ्यालु चाहिँ माथि इक्वेसन राख्दाखेरि एफएक्स थ्री भ्यालु कति आउने भयो 0.16683 आउने भयो। अब के छ, पोजिटिभ आयो, नेगेटिभ चेन्ज हुँदैन, यो जस्ताको जस्तै लेख्नु पऱ्यो। पोजिटिभ आयो नि त यो, त्यही भएर एक्स टू चेन्ज हुने भयो। एक्स टूको ठाउँमा के लेख्नु पऱ्यो, अब एक्स टूको ठाउँमा यो लेख्नु पऱ्यो, यो 2 पोइन्ट एक्स टू बराबर एक्स थ्री हुने भयो 2.1037 एफएक्सको जस्ताको तस्तै। अब यसको FX three equal to FX two बराबर एफएक्स थ्री लेख्नु पऱ्यो 0.16683। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा 2.1015562, यो दुइटालाई जोडेर डिभाइडेड टू गर्दा यति आउँछ। पोइन्ट पछाडि 5 डिजिट लेख्नु होला, सजिलो हुन्छ। अब यति भइसकेपछि के छ, अब एफएक्स थ्रीको भनेको कति आउँछ 0.07855। पोजिटिभ आयो, पोजिटिभ चेन्ज, यो एक्स टू चेन्ज हुँदैन, एक्स वान चेन्ज हुँदैन, 2.09375 जस्ताको जस्तै। यस एक्स टूको ठाउँमा के हुने भयो, एक्स टूको ठाउँमा एक्स थ्री हुने भयो। एक्स टू बराबर एक्स थ्री भनेपछि 2.1, एक्स थ्रीमा कति छ 2.101562 राख्नु पऱ्यो। यसमा चाहिँ एफएक्स वान चेन्ज हुँदैन, -0.00894। यसमा चाहिँ के हुन्छ 0.07855। यसमा चाहिँ 2.09765। यता चाहिँ कति आउने भन्दाखेरि 0.03464। पोजिटिभ आयो, पोजिटिभ चेन्ज हुन्छ, यो चेन्ज हुन्छ, एक्स टू चेन्ज हुन्छ, एक्स वानको जस्ता जस्तै 2.09375 7375। अब यो चाहिँ यसमा चाहिँ के हुन्छ, एक्स टू बराबर एक्स थ्री हुन्छ, के छ 2.09765, एक्स वान चेन्ज हुँदैन, यो एफएक्स वान चेन्ज हुँदैन, -0.00894। यो चेन्ज हुन्छ, यो एफएक्स टू बराबर एफएक्स थ्री यो हुने भयो 0.03464। यसमा चाहिँ के आउँछ भन्दाखेरिमा 2.09570 आउँछ। यो दुइटालाई डिभाइड गर्दा यो X one plus X two divide two गर्दा यति आउँछ। अब यो चाहिँ यसले चाहिँ कति आउँछ 0.01282। पोजिटिभ आयो, पोजिटिभ चेन्ज, एक्स टू change हुन्छ, एक्स वान चेन्ज हुँदैन, 2.09375 जस्ताको जस्तै गरिदिउँ। यो एक्स टू चेन्ज हुने भयो, एक्स टूको ठाउँमा के हुन्छ यो लेख्नु पऱ्यो 2.09570 570। X one FX one change हुँदैन, 0.00894। एफएक्स टू चेन्ज हुन्छ, एफएक्स टू ठाउँमा के लेख्नु पऱ्यो, एफएक्स थ्रीको लेख्नु पऱ्यो।
0.01282। अब यो चाहिँ कति आउँछ भन्दाखेरिमा 2.09472 आउने भयो। अब यो भ्यालु चाहिँ क्वेसनमा राख्दाखेरि एफएक्स थ्रीको भ्यालु कति आउने भयो? 0.00181। हाम्रो ठ्याक्क के छ भन्दाखेरि 0.01 equal to less than आउनुपर्ने हो। यो अझ पनि ठ्याक्क यो माथि इरर रेटसँग ठ्याक्क मिलेको छैन। अब अलिक एक स्टेप गरौँ, ठ्याक्क मिल्छ होला सायद। यो पोजिटिभ आएपछि एफएक्स वानको भ्यालु चेन्ज हुँदैन। यो पनि पोजिटिभ आयो भने पोजिटिभ भ्यालु मात्रै चेन्ज हुन्छ। एक्स टूको एक्स वानको भ्यालु 2.09375। यसको ठाउँमा के हुन्छ? एफएक्स टूको ठाउँमा एफएक्स थ्री, एफएक्स एक्स टू बराबर एक्स थ्री हुने भयो। यसमा चाहिँ 2.09472 यो भ्यालु लेख्नु पऱ्यो। यता एक्स टू एक्स वानको चेन्ज हुँदै हुँदैन। 2.0, सरी, यहाँ के हुन्छ? 0.00894 यो हुने भयो। यो चाहिँ चेन्ज हुँदैन। यो चाहिँ चेन्ज हुन्छ। एफएक्स टूको भ्यालु कति? एफएक्स टू बराबर एफएक्स थ्री हुन्छ। के लेख्नु पऱ्यो? 0.00181। अब यसमा चाहिँ कति आउँछ भन्दाखेरिमा 2.094185 आउने भयो। यति गर्दा अब यता चाहिँ के आउने भन्दाखेरिमा यता चाहिँ नेगेटिभ के आयो? 0.00297। अझ पनि मिलेन, इरर रेटसँग, इरर रेटभन्दा सानो आएन। अब के गर्नु पऱ्यो भन्दा ठ्याक्कै यति गरिसकेपछि अझ यो के भयो? नेगेटिभ आयो। नेगेटिभ आएपछि के चेन्ज हुने भयो? एक्स वान चेन्ज हुने भयो। एक्स वानको भ्यालु के हुने भयो? एक्स थ्रीसँग बराबर हुने भयो। X three 2.094185। X टूको भ्यालु कति हुने भयो भन्दाखेरिमा एक्स टूको भ्यालु पोजिटिभ नेगेटिभ आयो, नेगेटिभ चेन्ज, पोजिटिभ चेन्ज हुँदैन। 2.09472। यो के हुन्छ? एफएक्स वान चेन्ज हुने भयो। माइनस जिरो पोइन्ट एफएक्स वान बराबर एफएक्स थ्री हुन्छ। Zero minus 0.00297 FX two। FX two भनेको कति? 0.00181। चेन्ज भएन। अब यसमा चाहिँ के हुन्छ? यो दुइटालाई जोड्दा डिभाइड बाई टू गरेर कति आउने भयो? 2.094502। यता चाहिँ के आउँछ भन्दाखेरिमा माइनस 0.0005 आयो। अब यतिमै हुन्छ, यतिमै यतिसम्म रोकिन्छ। किन भन्दाखेरिमा हाम्रो के छ भन्दाखेरिमा यो यति मात्रै रोकिने भयो। के भयो भन्दाखेरिमा हाम्रो एफएक्स थ्री के भयो? इन आइटिई इन इटरेसन टुवेल्भमा के भयो भन्दाखेरिमा एफएक्स थ्रीको भ्यालु चाहिँ इरर रेटभन्दा सानो छ। इरर रेटभन्दा सानो आयो। इरर रेटभन्दा सानो छ कि छैन? 0.01 भन्दा सानो भयो। 0.001 भन्दा सानो छ। So the root of the equation के गर्नु पऱ्यो? So root of the equation के गर्नु पऱ्यो? Root of the equation is answer हाम्रो यो लास्टको यो हुने भयो 2.094502। यो आएको एन्सर चाहिँ मिल्यो कि मिलेन? यति 2.09450 मिल्यो कि मिलेन भने कसरी थाहा पाउने भन्दाखेरिमा क्यालकुलेटरमा हान्नु होला। क्यालकुलेटरमा के छ हाम्रो? मोड 5 हानेर इक्वेसन 4 यो 4 दाब्नु होला। हाम्रो के छ? X cube minus 2x minus 5 गर्दाखेरि ए को भ्यालु 1 0 -2 -5 गर्दा ठ्याक्क कति आउँछ हाम्रो? 2.0945, 2.0945 ठ्याक्क मिल्यो। यति मिल्यो हाम्रो। हेर्नु त, 2.0945, 2.0945 मिल्यो एन्सर। यसरी थाहा पाउनु पऱ्यो। तपाईँ क्यालकुलेटरमा चेक गर्नु, फर्स्टमा चेक गर्दा पनि हुन्छ यति एन्सर आउँछ भनेर। लास्टमा मिल्यो कि मिलेन भनेर लास्टमा चेक गर्दा पनि हुन्छ। Thank you, stay tuned for next video. केही बुझेको छैन भने कमेन्ट गर्नु होला र हाम्रो यस स्टडी टेक नेपाललाई लाइक, सब्सक्राइब र सेयर गरेर सपोर्ट गरिदिनु होला। Stay safe.